हाम्रो कुल मन्दिरको नजिकै आइपुग्यो। धनमुडा गाडाँडामा पर्ने रहेछ चौतार पराजुलीहरूको कौडेली गोत्रको। हाम्रो कुल मन्दिर पहाडको। ल आइपुग्यो। खोल्नु त। हाम्रो कुल मन्दिर पहाडको देवी छन्। हाम्रो पहाडको पराजुली बन्धु कौडेली गोत्रेहरूको कुल देवताको मन्दिर यो गाई डाँडामा रहेको सम्पूर्ण पराजुली बन्धुहरूको चौतारेहरूको यो देवी कुल देवताको थानमा आएर हामीलाई पनि पूजा गर्ने अवसर मिल्यो। आफूलाई यसमा यो पितृहरूको आशीर्वादले गर्दा यो गर्न पाइयो, खुसी लाग्यो। सम्पूर्ण पितृ देवहरू कुल देवताहरूलाई यहाँबाट श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। अकला देवीको नजिकबाट देखिने यो डाँडा टाढा।
दिदीको घरबाट देखिने यस्तो राम्रो दृश्य यो छोड्न नसकेर मैले कैद गरेँ।
अब त्यो घाम लागेपछि
कति राम्रो हो हाम्रो भान्जी दिदीको घर। यस्तो उहाँ बाहिर देशको जस्तो यो आगो धुवाँ जाने चिम्नी यसरी गराउनु भएको मलाई एकदम खुसी लागेर मैले हजुरहरूलाई यो देखाउन खोजेको छु।
सम्झेर हेरिरहनु।
बाफ्रे कति राम्रो हो फेरि।
लाल
होइन पर्दैन, आइरह्यो। यी हाम्रो भान्जी दिदी हुनुहुन्छ उहाँ, हाम्रा भिनाजुले गराउनु भएको यो। यिनीहरू बाख्राहरू बसिहन्, हान्ने जस्तो गरे है यो भैँसीले। कति राम्रो ठाउँ रहेछ भाइ।
आफ्नै घर आफ्नै गाउँ।
यहाँ धन्न धन्न बा बेलैमा जानु अरू भएन। यहाँ त
हजुरको खेत भोलि हेर्न जानुहुन्छ र? हजुरहरूको आफ्नै खेत, आफ्नै खेत गएर
जाने हो के?
पर्दैन ती छुट्का देखाउनु
देखाइदिनु।
नै त्यही आएको नि भिनाजु, त्यहाँ हेर्न बेचेको भएपछि जेसो हाम्रो पुर्खा त त्यही हो नि।
बेचेको। ए यहाँ छ क्या दुईटा छुट्का यहीँ
उठ्नु त उठ्नु।
चुलो पनि यति राम्रो।
ल बोल्नु ल, कहाँ खानु भएको खाना, कसकोमा?
हामी हाम्रो कान्छी फुपू दिदीको ठुली छोरी कहाँ
छोरी भन्नु
एउटै हुनुहुन्छ छोरी।
आएर, छोरी एउटै हुनुहुन्छ, उहाँ कहाँ आएर खाना खाइरहेछ धनमुडा भन्ज्याङमा।
भन्नु
ठुल्ठुला गाछ खानु कपाकप
हो, यस्तरी खाइदिएँ भनेर देखाउनु पऱ्यो नि त।
अब हाम्रो गाउँघरमा जाने चौतारा भन्नु।
सबै छोरीहरू
यो पारी चौतारा हाम्रा उति देखिएका घर, पुरानो हाम्रो बस्ती, यी खेतहरू।
हाम्रो पुरानो
ल पहाडको पानी पँधेरो
अहिले पनि पँधेरो यो यही हो हाम्रो यताबाट पँधेरो। उता कहिले बिग्रियो भने आउँदैन, यहाँ आएपछि चलेको चल्दै
सदाबार।
सधैँ यतिकै हो, चलेको चलेको।
ए कति राम्रो। ल आइयो, यहाँसम्म आइयो नि त। पुरानो पानी पँधेरो चौताराको
उता भिनमाले दाईको पराजुलीको छोरा न्यौपाने लियो छ जङ्गल
बिसीको थप्लो।
आमा अहिले एकदमै राम्रो भएको छ, अनौठो भएको नयाँ संसार छ।
कि बुहारी जेठी जेठी यहाँ पनि दुई भाइ। अब कान्छाका घर त यहाँ भ्याइएपछि पनि लाउनु यहाँ सुरु भयो।
बिन महादेव कि
यो पुछारमा आएको क्या यहाँ मन्दिर चौतारीहरूको घर छैन। केशवकी आमा भन्नु
के सब मैले के भन्नु पर्यो?
तपाईँले अब
सेनी आमा।
मन पर्दैन।
आमाले चिन्नुहुन्छ ल।
हाम्रा ससुराल चार भाइ, जेठाका उहाँ तल बस्नु भएको, माइलाकी बुहारी म हुँ।
के भन्ने हो हजुरलाई?
मेरा बुढालाई फलानु भन्थे भन्नु न।
बुढालाई सेतु भन्थे कि गाउँमा।
अनि हजुरलाई?
मलाई त अब ठुली पनि भन्छन्, डिला हो के अरे।
हो, अनि मेरी आमालाई हजुरको के पर्छ? सासु आमालाई?
जेठानी।
जेठानी। ल, अनि के भन्न चाहनुहुन्छ त आमालाई?
मैले आमालाई अब देख्न मन लागेको थियो,
लौ भाइ
धेरै सम्झाइछु।
धेरै सम्झाइछु भन्न चाहन्छु।
ल यो ल
ल धेरै ल।
र पराजुलीको घर हो, पहिल्यै जानुभएको चिताउनु उहाँ, अनि पछि जानुभयो उहाँका भाइ माइला चाहिँ मणिग्राममा नयाँ मिलमा। यो चाहिँ पल्लो घर पुछारे जेठा बुढाको, यो कान्छाको घर हो। यिनीहरू पनि मणिग्राम गएको छैन।
ए
चिन्ने कि चिनिएन?
कति खोज्दै
हुनुहुन्छ उहाँ?
ए
सेठ दाइ बाबुलाल बुवा भयो नि उहाँका छोरा जेठा
खोज्दै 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 आएको हामीले, नचिनेर हाम्रो ठाउँ थलो खोज्दै आएको हामीले त।
हो त नि, आउनु पर्यो नि,
हामीलाई कसैले चिन्दैन, अब चिनिन आएको।
चिन्न पर्यो नि उहाँलाई त।
तिमीहरू बस्ने घर त खाली छ अचाल।
बुवाको अनुहारले अलिअलि छिमको जाने कि मैले।
भाइ कान्छा
खान्छौ तिमी त कोरिया।
भयो भयो, खुसी भयो। नगर्नु है मेरी सासु आमालाई। को हुनुहुन्छ अन्त?
यहाँ भिनमहादेव कि श्रीमती?
ल भन्नु त।
पेमाकी आन्टी।
को हुनुहुन्छ यहाँ?
दयारामलाई चिन्नुहुन्छ? दयारामका भाइ कान्छा।
ए
कान्छा उहाँकी श्रीमती म।
श्रीमती।
हो, दाइ त आइरहने के अरे
घर भनेको थिएँ उहाँ कान्छाको घर त्यो छवेका यहाँ जेठी
हाम्री आमालाई चिन्नुहुन्छ? सासु आमालाई? हाम्री सासु आमालाई चिन्नुहुन्छ?
के को नचिन्ने आयो?
के भन्ने हो त? ल भन्नु त, के भन्ने हो?
बुलुस काटेको चिलाएर अझै त बुलुस
केही पर्दैन।
त्यो सोधेको आमालाई जेठी भन्छ।
मलाई पुछर जेठी भन्छ,
पुछार गरेर जेठी भन्नुहुन्छ हो, त्यति भयो भयो।
भयो
पुछर जेठी म। दिदी अब मास्तिर उहाँको नाम उहाँले त जान्नु म पुछर
ल त्यही त, त्यति हो। यहाँको यो दुर्गा मन्दिर हाम्रो चौताराको धारा पोखरी जस्तो यो पानी जाने ठाउँ भएछ अहिले यो त।
गाई छुट्टिएर घर बनाएका यहीँ हुन् कोठे घर।
ल भन्नु त फेरि।
भिनमहादेवलाई डल्लेको कोठे घर थियो क्या यहाँ मैले जान्दा।
ल भयो। छोराको र आमाको एउटै बोली।
भाइका बुवा खै चौतारामा उहाँ जेठा घर, यो कान्छा घर।
ए नमस्कार हजुर, नमस्कार। बाबुजीको
अब यहाँहरूको कार्यक्रम आएर छोरीको घर पैँचो छ अरे वालिममा, उतै जानु घर थियो।
डाँडा हाम्रो यहाँसम्म प्रगति भएको हो।
मैले देखेँ घुमाउने घर।
ल है त।
ए यहाँ यो घुमाउने घर गोलो भएको घर थियो, त्यसलाई भत्काएर यो बनाएका उनीहरूले। मैले देखेँ त्यो घर जाने बेसरी।
मैले पनि जाने नि, म त्यतिखेर एक फेर आएको कि
त यो घुमाउने घर थियो यहाँ।
यहाँ अहिले को हुनुहुन्छ त?
तिनी केशव पत्नी जस्तो थिए।
केशव तल माइला कोलबन्दीमा, अनि यिनीहरूको खासै अंशबन्ध भएको छैन।
ए
कान्छो झलुङ्गेमा, जेठो उहाँ रामापुरमा छन्।
अहिले कोही नै हुनुहुन्न है त?
अहिले कोही पनि छैन।
को?
जेठा आमा जेठातिर भएर उतै रामापुरतिर हुनुहुन्छ।
ए हामीले हाम्रो पुरानो चौताराको घरको माटो सम्झनाको लागि सधैँ लिएर जाँदैछौँ। जय घर।
उहाँ खै त जेठाको खलाको क्या बुढाहरूलाई
अनि भने
हामी माइलाका,
हेर्नु
भनेलाई कान्छाका छोरा।
अनि यहाँहरू अहिले माइलाका भन्नुभयो।
ल अब भन्नु त यही लाइन बुझाइदिन्छ कि मैले पनि बुझेको छैन।
यसो हो क्या, यो पुरानो हाँगो भनिदिन्छु नि मैले।
ल त बुझाइदिनु।
ल भन्नु त त्यही सोध।
पुरानो तपाईँका जी बा बाउका बा माइला, तपाईँका बाका बा हजुरबा माइला साइला यो घरका,
बुढा हजुरबा, बुढा हजुरबा माइला साइला यो घरका
यो घरका दुई भाइको गयो।
गयो।
जेठाका चाहिँ पण्डित माइलीहरू जेठा कान्छाका बाबुजीहरू भयो।
तिन भाइ गयो। ए अनि फेरि हाम्रातिरका चाहिँ हाम्रोतिरका मोटे माइलो भए
उहाँ साइलाकी हुनुहुँदो रहेछ है त।
ऊ एउटै भयो क्या, यी सबै एउटै भयो क्या।
हो उहाँ
त्यही मिलाउनु
अब म माइलाकी पर्दी रहेछु।
ल हेर ए भयो क्या, यो मोटे माइला भएको घर,
अब खोज्न पर्यो कान्छो र जेठो खोज्न पर्यो मैले।
यो मोटे माइला
के हुन्छ?
यो हाम्रो पहाड घर चौताराको यो बुढो घर रहेछ यहाँ खास भन्ने हो भने यहाँ विशेष हुँदो रहेछ दसैँ तिहार चाडपर्वमा। उहाँ आमा अहिले कता हुनुहुन्छ भन्नुभयो र?
मोटे माइलो भएको घर हो कि मोटे माइलो भएको
आमा
ए
बिमारी भयो, अस्तिसम्म त यहीँ
हामी बुढो घरमा आएर यहाँको पहाडको
अगाडि बस्नुहुन्छ कि
ठिकै
यहाँ आउने,
मान्छेसित भेट भयो,
छ, त्यो पनि अगाडि छ, केही छैन, त्यो पनि अगाडि छ,
यहाँ आउने के यहाँ
माइला
केही छैन।
दाजुभाइ टाढा यहाँ यहाँ अरू तिनजना आउनु पऱ्यो।
बाबुसित।
ठिक छ कि होइन?
दाइ म हो कि आफू हो?
त्यही हो त नि, यहाँ नाता पहिला त नाता सुधार्नु पऱ्यो त्यहीँ।
घर सुधार्नु पऱ्यो।
जेठाको बुढा अरे तिन भाइको गयो, कान्छा भाइको बाबुजीलाई
हो
हामी
पटेर अर्का घनारी भन्छन् खैरो
उहाँ
चार भाइको खला
हो त हामी पनि अब चिनिन पर्यो होइन त। त्यही भएर खोजे आफू बाहिरको बाहिरै म पनि बाहिरै थिएँ।
बुढा
इन्डिया भने कि मरे
अहिले अब यसो मिलेको दुईजना हुनुहुन्थ्यो। अहिले त जाम जसरी पनि अब एक्लै गर्दा चाहिँ जानै सकिन्न भनेर म यहाँ यसरी आएको
दिदीहरू के काम गर्ने के इन्डिया
गयो कराएर गाडी लिएर आउनु भएको थियो, कराएरै यहीँ बसेर
हो।
घनु होला नि, ल घनु त
घनु क्या घनु के भन्नु
घरै
पण्डित माइली आमाका देवरका छोरा घनु कान्छाको पण्डित माइली हुनु भएन, जेठाको सन्तान बुढा रे,
यहीमा पर्नुभयो घनु दाइ पनि
जेठाको सन्तान बुढा रे, माइलाको
अरे
जे पनि हामी सबै
सन्तान पण्डित माइली तल केशव, माइलाको कान्छाको घनु दाई।
ए
कान्छा भाइको खल खानु भाइका दुई भाइ, एक भाइ घनु मोरे, कान्छा भाइ तल धर्मको अब्दलिया डर यहाँ कान्छा तल कान्छा हो।
हामी पनि चिनी, हामी यही चिनिन मान्छे खुसी लाग्यो। अन्त हजुरलाई छर्लक्क फोटै बनाउँछु ल। अब मैले ल
उनका भाइको
आउनुपर्छ, अरू त कसरी आउँछन्।
यो हाम्रो पखेरो, यही घरको पखेरो भयो नि त।
यो फेरि कसो
यो त बाबुजीका भाइ कान्छाको
ए बाबुजीका
यो हाम्रो घर पुरानो,
भेडारी के कहिले कुरा गर्नु
यो हाम्रो थापथलो, पुरानो थापथलो।
हामीलाई नसोध्नुहोस्।
हो र। अब हामीले चिने मैले
कान्छा
त्यस्तो हामीले कता कता चिने झैँ भने उहाँ फेरि।
बुढी
कान्छी बुहारी
ए।
के
यहाँ लाउरे भयो भनेको आचम्का लाउरे हुन्।
हाम्रो यो चौतार सिरानमा पर्ने चौतारा
लाउरे आयो भने त सुने मैले।
बुढा बित्नु भयो, यहाँको माइकिनु आचम्मा देहारले हुनुभएको हो।
माथिको डाँडा।
त्यो चाहिँ
सत्रलाई जान्नुहुन्छ जान्नु?
सुने के म यी
सत्र एक नालको, यहाँ अर्को नालको।
बोलेका कुराहरू जिस्क्याउने कुराहरू नाम नभन न।
हाम्रो त्यो पानी टङ्की हो, लिफ्टिङ खाने पानी हो त्यो।
यो ए खानी टङ्की
हामीले पहिले खाने
कता ऊ
त्यो ऊ रहेछ नि, त्यो निलो निलो छ है
पर्खिन, म त्यहाँबाट आउँछु भाइ।
हो, यहाँ
हाम्रो खानेपानी त्यहाँ आइछ नि त।
कहाँ?
त्यहाँबाट त्यहाँ लिफ्टिङ गरेको हो।
खानेपानी भएको त्यहाँ निलो निलो अलिअलि
नराम्रो समय पहिले बाहिर जाने भने त्यहीँ त्यही अहिले
पँधेरो त हो, पँधेरो।
पँधेरो हाम्रो पुरानो त डर, चौतारीहरूको
विद्या मन्दिर आउनुभयो के अरे।
डर थियो, त्यही डर बाटो खन्नु हजुर।
सिरानको डरबाट यो अहिले अकला देवी जाने बाटो बनेको।
म आउँछु, त्यहीँ आउँछु फोटो खिच्न, फोटो खिच्न आउँछु क्या म फोटो।
पर्खाको एउटा फोटो आमैलाई देखाउनु परेन।
खेल्ने साथी
बा
तर नि उनले तास खेल्नलाई
हाम्रा बुढा हजुरबाको बुढा ससुराको सम्पत्ति भनेको यो सुर्को, यति यस्तो सुर्को,
यो हामी यही हो।
यो पनि हो, यो
हामीले टेकेको पनि तपाईँहरूका बुवाले बेचिएको यो।
यही बेचेर गएको छ उहाँ।
त्यो सुरको, त्यो सुरको हो, त्यो सुरको, यो सुरको, यो लिएर यति।
यहाँ सुर्को। यो पनि भिनाजु त ए माथिल्लो।
त्यो पिन हो, माथिल्लो पिन हो, त्यो पिन हो, त्यो पिन हो, यो यस्तै।
यही बेचेर त होला नि त्यति गएको।
आमालाई भन्नु, भन्ने मसिनालाई दिनु आएको खेतको फोटो हो भन्नु।
ल
खेती
बल्ल भयो, बल्ल भयो। खासै रहन्छ है, यसो माथि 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 मात्रै छ।
यसो चाखन निकाल्नु पर्यो, चाखन निकाल्नु पर्यो,
केही यहाँ यति छ, अन्त छैन, यता खाली छ, यता खाली छ।
यो सानो डल्ले निकाल्नु पर्यो।
हेर्नु त, केही ज्यादै रहन्छ, केही ज्यादै रहन्छ।
थोरै
ल ल, यो समाउनु त हजुर, निकाल्नु त हजुर, मेसमा आउनु न, कहिले
हुन्छ। तपाईँ खानु
हजुर नबोल्नु
हजुर, त्यो छिनाल्ने
छैन, उता उता छैन कि मलाई थाहा छ कि हजुर नबोल्नु त छैन कि केही बल्ल बल्ल भयो।
हजुर, उताको छोड्ने के नआएको।